मार्गमा हिँड्ने होइन, खोज्ने, बनाउनु, बनाएर खोज्ने, खोजेर हिँड्ने, हिँड्दा आएको कुनै पनि अब्स्ट्रक्सनहरूलाई यसो गरेर अँगालेर बस्ने।
मार्ग बनाऊ आफैले।
50 लाख बजेट छ,
हाम्रो मन्त्री सुदन किराँतीले छुटाइदिनु भएको होइन?
अनि 50 लाख बजेट छ, तर यसमा 12 लाख श्रमदान छ भन्छ। त सुम्निमा पारो भनेको एउटा के नाम हो भन्दा यो त दिएको काल्पनिक नाम हो, यथार्थ कुरो भने धरती आकाश हो।
हजुर
हामीले शुद्ध पानी किन खाइन्छ त? आफै तपाईँ हेर्नुहोस्, हिमाल किन बन्यो त, हिउँ किन पर्यो त भन्दाखेरि ती प्राकृतिक हुन्। हिमालमा हिउँ बनायो, हिउँ बनाएपछि त्यसबाट आएको पानीले अहिले जनतालाई खानु पर्यो, होइन र? जुन युकेको कुना कुना पहिले पहिले बनाएको संरचनाहरूको जस्तो पुलहरू पहिले ओल्ड। नमस्ते सेवारो फ्याफुल्ला जोजोलप्पा जे जे छ देशभरिको सबै नमस्कार। त्यो पनि यो धरतीलाई समातेर मेन्जो मेन्जो नमस्ते हजुर।
सेवारो।
हजुर, आरामै हुनुहुन्छ?
अहिलेसम्म त आरामै छ र
अनि यो सागुरी पद मार्ग बनाउँदै हुनुहुन्छ यति बेला, श्रम संस्कृतिका अन्य कामहरू पनि भइरहेको छ।
हजुर
के छ मामा? अनि अब
आजभन्दा 10,000 वर्षभित्र, 10,000 वर्षभित्र यो नेपालमा बसोबास भएको र
10,000 मात्रै?
चेतनामूलक आएका हौँ र चेतनामूलक जसले ल्याउँछ त्यो ल्याउनेलाई सुम्निमा पारोङ भन्छ।
हजुर
त सुम्निमा पारो भनेको एउटा के नाम हो भन्दा यो त दिएको काल्पनिक नाम हो, यथार्थ कुरो भने धरती आकाश हो,
हजुर, सुम्निमा पारुहाङ भनेको वास्तवमा धरती आकाश हो।
एउटा धरती आकाश हो।
आज विराटनगरबाट एकजना हाम्रो प्रोफेसर आएर पनि आर्थिक सहयोग गर्नुभयो अरे, के आर्थिक सहयोग लिएर आउनुभयो अरे कसैको भन्ने सुनेको थिएँ, त्यो के हो सुनौँ न।
हजुर, उहाँहरू बाहुन
आर्यन समुदाय।
आर्य समुदाय हो। आर्य समुदायबाट आज 1,31,404 रुपियाँ उहाँहरूले के अरे गर्नुभएको छ।
हजुर, उहाँले त्यो सहयोग कसरी लिएर आउनुभयो, के भन्नुभयो?
उहाँले भन्नुभएको छ सुम्निमा पारङ भनेको यो देशको एउटा मेरुदण्ड, भोलि यहाँ विश्वले आएर धार्मिक पर्यटन गर्छ, त्यसले गर्दाखेरि यो तेरो मेरो भन्ने हुँदैन, यो जात त्यो जात भन्ने हुँदैन।
हजुर, मतलब त्यसो भन्नाले सांस्कृतिक पात्रहरू हुन् सुम्निमा पारुहाङ भनेको। यो सबै जात जाति भाषा धर्म सबैको चाहिँ यो एउटा सांस्कृतिक कलाकार, सांस्कृतिक एउटा चाहिँ आस्थाको केन्द्र हो भनेर भन्नुभयो होइन?
अनि अर्को कुरो के छ भने जति रामायण महाभारत युद्धकाल भयो नि ती सबै यही पारङ सुम्निमाबाटै सुरु भएको, यहाँ अरू केही पनि होइन। जति युद्ध भयो, राम भयो, रावण भयो, कृष्ण भयो, चरित्र भए होइन, यो सबै यही यसलाई के भन्छ लिम्बू भाषामा भने माफारा भनेको चाहिँ आमाको शक्तिका डाँडाहरू भन्छन्, त्यसलाई चाहिँ अप्रभ्रंश भएर महाभारत भनिएको, महाभारत भनेर भनिएको हो।
महाभारतलाई चाहिँ महाभारत भनियो। हजुर
त्यसले गर्दाखेरि यो जति पनि खोला नाला छ, हिजो के छ भने संस्कार संस्कृतिमा जति मानिसहरू जन्मिएर जान्छन् यो ठाउँमा, जहाँ जहाँ पुग्छन्, यही श्रृङ्खलाबाट झरेको पानीले र बालुवा गिटी ढुङ्गाहरूले चाहिँ उहाँहरूको घर बनाउनु, उहाँहरूको जन्म ठाउँ बनाउनु र पानी खानु चाहिँ यही सगरमाथाले हामीलाई दिएको छ।
हजुर,
प्राकृतिकलाई एउटा यस्तो सोचेर हेर्नुहोस्, पानी किन माथिबाट आउँछ? राम्रो पानी हामीले शुद्ध पानी किन खाइन्छ त? आफै तपाईँ हेर्नुहोस्, हिमाल किन बन्यो त, हिउँ किन पर्यो त भन्दाखेरि ती प्राकृतिक हुन्। हिमालमा हिउँ बनायो, हिउँ बनाएपछि त्यसबाट आएको पानीले अहिले जनतालाई खानु पर्यो, होइन र? होइन त समुद्रको पानी खाँदा हुन्थ्यो नि त, तर मान्छे कहाँ जन्मियो?
हो
समुद्र मन्थनबाट जन्मियो। हिजो आमा कहाँ जन्मियो? समुद्र मन्थनबाट। तर उसलाई चाहिँ भोलि सङ्लो पानी तिमीलाई प्यास मेटाउनु भन्ने खालको पानी चाहिँ हिमाल श्रृङ्खलाबाट चाहिँ तपाईँको पानी झरेर चाहिँ हामी बाँचेका छौँ। हो, यिनीहरूलाई नै सभ्यता भन्छन्।
यिनीहरू नै हुन् हाम्रा पुर्खाहरू। र यिनीहरूको एउटा काल्पनिक बनाएर चाहिँ हामीले यो चिन्ने डाँडामा वाबुक भन्छ, वाबुक थेगु भन्छ, खास डाँडा पनि होइन, वाबुक थेबु भन्छ होइन।
हजुर,
अब जस्तै मानिलियो थेगु भन्दा अलिक कतिले बुझ्दैन त, एउटा कस्तो भन्ने चाहिँ कुलुङ, कुलोमा छोरी पठायो पानी हेर्नु, त्यता नानी जन्मायो, कुलुङ राई भयो। थोलुङ भनेको मासतिर ओडार, त्यो माथि ओडारमा बस्यो, थोलुङ भयो। हो त्यस्तै नामीकरण प्लस थर बस्दै आएको चाहिँ हो।
यो तपाईँले नामाङ्कनको कुरा गरिरहनु हुँदाखेरि, थरको कुरा गरिराख्नु हुँदाखेरि, हिमाल पहाड तराईको कुरा गरिराख्नु हुँदाखेरि मलाई के याद आउँदैछ भन्दाखेरि हामी बसेको प्रदेश एकलाई चाहिँ कोशी प्रदेश नामाङ्कन गरियो।
हजुर हजुर,
अब हेर्नु, यो कोशी प्रदेशै किन राखियो होला लु भन्नु त के?
ओके। यहाँ एउटा कुरो छ हजुर, अप्रभास कुरो, हामीले अलिकति भाषा नबुझेको मात्र।
हजुर हजुर,
को कुवा,
को भनेको कुवा कुन भाषाबाट?
कुवा, कुवा भनेको पानी, यो राई भाषा हो।
कुन भाषाबाट? हजुर हजुर
कुवा भनेको पानी, लिम्बूले चाहिँ त्यसलाई चाहिँ बदलेको, किनभने दाजुभाइ छुट्यो नि त, हामी छुट्टिँदा हाम्रो भाषा छुट्यौँ, छुट्टिनुपर्छ अनि मात्रै हामीलाई चिन्छ भन्ने हो।
हजुर
लिम्बूले चुवा भन्यो, राईले कुवा भन्यो। जति पनि यो पानीहरूलाई कुवा भन्छ।
हजुर,
अब तामा कोशीबाट आएको, अब एउटा चाहिँ शब्द मिल्छ सेसे।
सेसे,
सेसे भनेको उज्यालो, सफा, एकदमै प्योर मिनरल वाटर होइन, कुवा, से कुवा।
हजुर, सेकुवा,
अनि त्यहाँदेखि त त्यसलाई के भयो, पछि कोसी बनाइदियो,
अपभ्रंश भयो।
अपभ्रंश भयो। अब तामाङहरू बस्थ्यो, त्यो बस्तीबाट झरेको पानीलाई तामाको से भयो। अनि उता तपाईँको दुध कोसी होइन, दुध जस्तै सेतो पानी भएको हुनाले त्यसलाई चाहिँ दुध को होइन क्वासी, क्वासे हो क्या, दुध क्वासे हो।
हजुर हजुर
आमाको दुध जस्तै उज्यालो भएको हुनाले दुध कोसे।
हजुर
अब त्यसरी नै हरेकको अरुण, वरुण, दुधकोसी, तामाकोसी, सुनकोसी होइन, सुनार जात बसेको थियो होइन, सुनुवार होइन सुनार जात बस्यो, सुनारबाट आयो।
हजुर हजुर
अनि त्यहाँदेखि त्यो त्यसरी चाहिँ ठाउँकोबाट आएको त्यो पानीलाई चाहिँ क्वासे, क्वासेलाई चाहिँ कोसी, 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 कोष प्रसाद भएर गयो कि तपाईँ।
गयो। अनि यति बेला यो कोशी प्रदेश राखेको छ नि प्रदेश एकलाई, त्यसमा तपाईँ सहमत कि असहमत
अलिकति म सहमत छुइनँ। किन सहमत छुइनँ भन्दा त्यसलाई हाम्रो भाषामा चाहिँ राख्दा राम्रो हुन्छ भन्ने हो।
हो?
हामी जति पनि राई लिम्बूहरू छौँ, हामी मिलेर भाषालाई चाहिँ बदल गरेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हो।
भनेपछि अब यसको नाम संशोधन चाहिँ गर्नुपर्छ। तपाईँको विचार चाहिँ हाम्रो भाषाबाट राखिनु पर्यो भन्नुहुन्छ होइन त?
तर अलिकति राख्यो भनेदेखि चाहिँ
अब कोशीलाई अघि के भन्नुभयो, क्वासे भन्नु भने
क्वासे, क्वालुङ, ख्वालुङ, खुवासे, अब त्यस्तोलाई खुवासेलाई चाहिँ तपाईँको कोसीतिर लगिदियो क्या, को खो को खो को खो गर्दा त्यसरी के अरे शब्दहरू चाहिँ बदलिँदै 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 गएपछि अनि हाम्रो चाहिँ त्यो काम बिग्रेको हो।
हजुर,
वास्तवमा अलिकति हामीले अध्ययन गर्नुपर्छ र त्यही म जहिले पनि भन्छु हाम्रो समाजलाई अलिकति हाम्रो भाषाको अध्ययन गरौँ, हाम्रो यहाँ धरानमा स्कुल खोलौँ। म बारम्बार भन्छु हाम्रो लिम्बू जातमा भाषा छ, राई जातमा पनि भाषा छ। त्यो भाषा फेरि लिखितहरू एउटै छ, राई र लिम्बूको लिखित एउटै छ है। त्यो लिखितलाई तपाईँको स्कुल बनाएर गऱ्यो भनेदेखि बल्ल हाम्रो राम्रो हुन्छ। यो जति पनि पूर्वमा 24 राजा, 24औँ 22औँ राजा, पूर्व किराँत, माझ किराँत, पल्लो किराँतहरूको सबै खोला नाला, तपाईँको माछा, हरेक चिजको रुखहरू जे चिजको पनि हाम्रो भाषाबाट छ। तर त्यसलाई चाहिँ अप्रवास भएर गयो। जस्तै लिम्बूहरूको
यो कसैले नियोजित रूपमा परिवर्तन गरेको त होइन नि, यो चाहिँ अपभ्रंश हुँदै यो त्यो शब्दको प्रयोग हुँदै आउँदाखेरि शब्दहरू चाहिँ अपभ्रंश भएर चाहिँ अहिले त्यो नामहरू आएको भनाइ हो।
होइन हुँदै हुँदै आउँदाखेरि अहिले नामहरू आएको हो।
जे होस् ठिक छ। अब मामा ठिक छ, कोशी प्रदेशको कुरालाई एकछिनमा फेरि हामी जोड्यौँला। अब यति बेला हामी धरानमा बसिरहेको छौँ। धरानमा विविध समस्याहरू होलान्। एउटा जटिल रूपमा अहिले देखिएको कुरा खानेपानीको पनि समस्या छ। यो खानेपानीको समस्या एक त प्राकृतिक रूपले पनि ठगेको छ, हो कि होइन भने अर्कोतिर कृत्रिम रूपमा पनि ठगिएको जस्तो चाहिँ महसुस गरिराख्नु भएको छ कि उपभोक्ताहरूले।
ठगिरहेछ।
के उपभोक्ताहरूको गुनासो चाहिँ त्यो खालको छ।
हजुर हजुर।
कृत्रिम रूपमा भन्नाले चाहिँ अब पानी कतै चाहिँ धेर छोडिदिने, कतै राति राति निदाएको बेला चाहिँ छोडिदिने होइन, कतै चाहिँ दिनभरि छोडिदिने, कसै चाहिँ 1 घन्टा 2 घन्टा छोडिदिने भन्ने भएर चाहिँ समस्या आएर चाहिँ निकै उपभोक्ताहरू चाहिँ गुनासोमा हुनुहुन्छ। तपाईँलाई के लाग्छ, यो समस्या नै छ पानीको?
अब यो यसो हजुर, अहिले अब जस्तै यो एउटा अलिकति थोरै चाहिँ मनमा लागेको भन्नु नहुने अलिकति राजनीतिक पनि पस्यो कि जस्तो छाँट देखिन्छ।
राजनीति पस्यो भने चाहिँ के भन्नु खोज्नु भएको?
राजनीतिक पस्यो भन्दाखेरि चाहिँ कस्तो राजनीतिक भन्दाखेरि चाहिँ पानी अवस्था यस्तो छ होइन, अवस्था यस्तो छ। अनि अर्को राजनीति त पहिलेदेखि पसेकै हो। कस्तो पसेको भन्दाखेरि एडिबी र संस्था, पहिलेको धरानको खानेपानी संस्था, उनीहरू दुईजना समन्वय भएर काम गरेको चाहिँ होइन।
खानेपानी संस्थान, हजुर।
उनीहरू आफू आफू नै ढाडे बिरालो भएर अहिले चाहिँ मुसा नमरेको चाहिँ हो। त्योभित्र मान्छेलाई नियुक्ति गर्यो, पार्टीगत गरले नियुक्ति गर्यो, पार्टीगत नियुक्ति गरेपछि त्यसको वास्ता भएन।
भनेपछि तपाईँको भनाइ ती कर्मचारीहरूले बदनाम गर्न खोजिरहेछन् भन्ने पनि हो कि के हो?
होइन, त्यो होइन, यस्तो छ।
के हो त?
खास भन्नुको अर्थ चाहिँ त्यो ग्राउन्ड चाहिँ नि, ग्राउन्ड कसैलाई पनि थाहा छैन कि कहाँनिर राम्रो पाइप फिट गरेर भनेर, शिक्षा नपाएर, एक शिक्षा नपाएर यो पोलिटिक्स त्यहाँ छ।
हो हजुर,
सबभन्दा डेन्जर पोलिटिक्स भनेको त्यो जुन एडिबी र त्यो जुन संस्थाको पाइप राखाइमा एकदम फरक छ।
त्यो के भइरहेछ, टेक्निकल कुरो के भइरहेछ?
अब टेक्निकल कुरो के भन्यो भने चाहिँ भएको छ भने अब हामी पानी तल तानेको चाहिँ के अरे संस्थाको पाइपमा नहालिकन हाम्रो लाइनमा गरेर गर्छौँ भन्दाखेरि त्यहाँ खन्दाखेरि मिस्टेक भएको छ। उनीहरूले चाहिँ समन्वय गरेर पाइप नबिछ्याएर पानी चाहिँ त्यही संस्थाकोमा हालेर त्यही संस्थाकै पाइपबाट चाहिँ मिलाएर लगेको भए चाहिँ आज यो दुःख हुने थिएन पनि जस्तो लाग्छ।
वितरण गरिदिएको भए
2 दिन 3 दिनमा त एकताल त पाउनु पर्थ्यो एउटा लाइनले। तर यहाँ चाहिँ पाइप जोड्दाखेरि चाहिँ संस्थाले अर्कै जोडिदियो अनि एडिबीले अर्कै जोडिदियो। एडिबीले भन्यो कि हामी पानी धरानलाई छेलबेल खनाउँछौँ हाम्रो तरिकाले भनेर उनीहरूको घमण्डीले गर्यो।
अर्कै पाइप जोडिदियो
भरे लास्टमा के कुद्यो, कमिला कुद्यो, फेल खायो। अनि त्यो फेल खाएको चाहिँ हो। अहिले पनि म के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने एडिबीको पाइप एकचोटि निकालेर पनि फालिदेऊ र संस्थाको पानीमा पहिले त्यसलाई जहाँ जहाँ जोडेको थियो त्यसलाई चाहिँ ठिक भ्यालुहरू कन्ट्रोल गऱ्यौँ भने सायद पानी
भनेपछि तपाईँको त्यति बेला चाहिँ खानेपानी संस्थान र एडिबी फाल्टो फाल्टो थियो, त्यसलाई दुइटालाई अहिले त मिलाएको होइन र?
फाल्टो फाल्टो थियो।
त्यो दुइटालाई मिलाएर खानेपानी बोर्ड बनाएको होइन र?
मिलाउँदा कसरी मिल्छ होइन? त्यो मिलाएर के गर्नु, राख्ने ठाउँ त बेग्लै छ नि त।
जुन पाइप बिछाइएको इन्जिनियरिङ छ त्यो चाहिँ फाल्टो फाल्टो संरचना छ भन्नुभयो।
त्यो फाल्टो फाल्टो सञ्चालन हुँदाखेरि त्यो चाहिँ फेल खायो।
त्यसले गर्दाखेरि पानी चाहिँ यो जुन जुन तरिकाले रुटिन वाइज वितरण गरिरहेको छ त्यसरी पानी गइरहेको छैन।
फेल
त्यसैले गर्दाखेरि पानी धरानमा हाहाकार भएको भन्ने तपाईँको भनाइ थियो होइन त?
आकार भएको हो, त्यही हो।
यसको समस्याको समाधान भनेको फेरि भन्दा एकपल्ट कसरी हुन्छ अरे?
अब यसको समाधान चाहिँ कि एडिबीको पाइप पुरा निकालिदिनु पर्यो कि त संस्थाको पानी पुरा निकालेर भ्याल फेरेर चाहिँ नयाँ कृत्रिमले लाएर राखेर गयो भने मात्रै बल्ल यो पानी पुग्छ। नभएदेखि यस्तै भने कोही ठाउँमा पुग्छ, कोही ठाउँमा गएको गइ गर्छ, कोही ठाउँमा यहीँ जमिनमै हराउँछ पानी।
यो कुरा चाहिँ तपाईँले हाम्रो मेयर साहबलाई केही जानकारी गराउनु भयो?
अब यस्तो छ, म भर्खर अनुसन्धान गर्छु। म मेयर साहबसँग कन्टेस्ट लाएर हिँड्नु भ्याएको छुइनँ। म मेरो आफ्नो दिएको काममा हिँड्ने हो। कमान्डरको केही गर्दै होला, अब आफू त यो कामदारी हो, काममा हिँड्छु। मेरो त फिल्ड हेर्ने हो, फिल्डतिर कुद्ने काम हो। अब त्यो बिचमा त अब त्यत्रो छ नि त, खानेपानीको डाइरेक्टरहरू छन्, त्यत्रा सुपरभाइजरहरू छन्, त्यत्रा त्यहाँ काम गर्नेहरू छन् होइन।
होइन, त्यो पनि छ, तर अब कर्मचारीहरूले त अब हाम्रो के छ भन्दाखेरि अब मेयर साहबले जे भन्नुहुन्छ जे अराउनुहुन्छ त्यही त गर्नुहुन्छ नि प्रायः त, किन भन्दाखेरि अहिले आफ्नै तरिकाले कर्मचारीहरू चल्नु न,
यसो छ, अब यसो छ नि त, मेयर साहबले त के भन्नुभएको छ, के भएर भएन
त्यति मात्रै सोध्ने हो।
सोध्ने हो। अनि उनीहरूले गर्ने कर्मचारीहरूले यो भएन भन्छ, तर उनीहरूको दिमागले त्यो विचार गरेको छ छैन, त्यो चाहिँ उनीहरूमाथि भर पर्छ। हजुर,
हजुर यो हजुर यो कुरामा एकछिनमा आउला फेरि।
दोष लाउनु पनि मिल्दैन। हजुर
इलामको चुनावमा तपाईँको सभासद गएको थियो नि होइन, डकेन्द्र सिंह थेगिम मुडा चिन्ह।
हजुर हजुर
अहिले चुनाव त सिद्धियो, चुनाव सिद्धिए पनि त्यसको भाइब्स चाहिँ आइरहन्छ के।
हजुर
पहिचानवादी पहिचानवादी पहिचान बोकेर हिँडेको पहिचानवादी पहिचानवादी चाहिँ भनेर एक ग्रुपलाई चाहिँ अर्को ग्रुपले भनिराख्दाखेरि यो इलामको चुनाव जुन जुन छ त्यो कुरालाई कसरी लिनुहुन्छ?
ओके। इनापको चुनाव एउटा कुरो एमाले काङ्ग्रेसले पहिलेदेखि नै जग गाडेको ठाउँ हो। एमाले काङ्ग्रेसले पहिलेदेखि जग गाडेको ठाउँ हो। त्यसले गर्दाखेरि त्यो जगमा कोट्याउनको लागि अहिले मुढा तेर्सिएको हो। मुढा त टेक्यो, मुढा टेकेर बस्ने खालको त मुढा भयो, तर त्यो जग खोतेल्ने गैँती चाहिँ भएन क्या। जग खतल्ने गैँती चाहिँ भएन। किन भएन भन्दाखेरि त्यहाँको जनताहरू होइन अझै पनि के भएको छ भने टाढा गाउँमा बस्नेहरूलाई ल्याएर भोटमा ल्याइदिने होइन, उहाँहरूको जस्तो अलिकति खर्च गर्ने, पहिले आर्थिक सबभन्दा आर्थिक पाटो नै रहेछ जस्तो लाग्यो मलाई। अनि आर्थिक पाटोमा जसले हेल्प गर्यो त्यो व्यक्तिहरूले चाहिँ ए यसै then त जो आयो भने आखिरी कानै चिरा हो भन्ने एक भयो पहिलो कुरा। दोस्रो कुरो, धेरै मान्छे हाम्रो जति पनि मुडामा भोट दिनेहरू अथवा त्यहाँको जनता धेरै बुझ्ने मान्छेहरू सबै कहाँ छन् त? अर्काको देशमा गुलामी छन्, त्यहाँ को छ त? त्यसैमा खाएको मान्छेहरू चाहिँ उनीहरूलाई वास्ता छैन, दुःख छैन, त्यो भएर पनि भोट। किनभने हाम्रो मान्छे कारण किन
त्यो भएर हार पनि भयो होइन। के अरे घन्टी पार्टी राष्ट्रिय स्वतन्त्र के अरे रासोपाको त जमानतै जफत भयो नि,
हुनसक्छ, अब किन हुन सक्छ भने अब यस्तो छ, जो मान्छे जहाँ जानुपर्ने थियो, जे गर्नुपर्ने थियो, त्यो चाहिँ के भयो, पार्टीको जो बहुमत छ त्यतापट्टि अलिकति ढल्क्यो, त्यसले गर्दाखेरि त्यसमा पनि सक्सेस भएन।
के भन्नुहुन्छ? त्यही भएर जमानत जफत भयो होइन पार्टीको।
जफत भयो।
ल मामा, हामी अन्तिममा छौँ, तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ? हामीले छुट्याएको त सोध्न मन लाग्ने कुराहरू केही थियो छ केही? तपाईँ भन्नु त केही छुटेको छ छैन भने हामी अन्तिममा छौँ। के हो
जीवनको हर कदममा ढुङ्गा आउँछ, माटो आउँछ, पानी आउँछ, चट्याङ पर्छ, असिना आउँछ, हरेकलाई सहेर हिँड्ने बानी गरौँ, पहिलो कुरो। दोस्रो कुरो, कुनै चिजलाई व्याख्या गर्नु छ भने सत्य कुरा बुझौँ, भोरेमा नलागौँ, यथार्थ के वस्तु पहिले पहिचान गरौँ, चिनौँ। हामी के हो त, हामीमा चेतनशील के गर्नुपर्छ त, चेतना आउनको लागि के के को आवश्यकता छ भन्ने खोजेर हिँड्नुपर्छ।
यथार्थ सही सही मार्गमा लाउँ हामी सबैजना होइन?
सही मार्ग खोजेर हिँड्नुपर्छ।
हजुर,
मार्गमा हिँड्ने होइन, खोज्ने, बनाउनु, बनाएर खोज्ने, खोजेर हिँड्ने, हिँड्दा आएको कुनै पनि अब्स्ट्रक्सनहरूलाई यसो गरेर अँगालेर बस्ने, सबैलाई समेटेर चाहिँ अगाडि बढ्ने, यही हो।
मार्ग बनाऊ आफैले, च्यालेन्जेसहरूलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ।
एक्सेप्ट जान गर्नुपर्छ, एक्सेप्ट गरेर जाने हो।
हजुर हजुर मामा, अन्तिम त भनिसकेको थिएँ, यो साँगुरी पदमार्ग बन्दैछ नि, यो साँगुरी पदमार्गको तपाईँ यो निर्माण समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर।
यो कति बजेट छ फेरि एकपल्ट चाहिँ जानकारी गराइदिनु न।
यसको 50 लाख बजेट छ,
हाम्रो मन्त्री सुदन किराँतीले छुट्याइदिनु भएको होइन,
अनि 50 लाख बजेट छ, तर यसमा 12 लाख श्रमदान छ।
त्यो कसरी हुन्छ?
12 लाख धेरै भएर उहाँहरूले 62 लाखको चाहिँ यहाँ देखाएको छ हामीलाई र 12 लाख चाहिँ श्रमदान गर्नुपर्छ भन्ने छ।
हिसाब मात्रै देखाउने होला। होइन, देखाएको छ भनेको कस्तो देखाएको?
यसो 12 लाख चाहिँ हामीले गर्नै पर्छ सर,
श्रमबाट गर्नु पर्यो,
श्रम गर्नुपर्ने,
गरौँ गर्नुपर्ने।
12 लाखको श्रम गर्नु पर्यो होइन त?
श्रम गर्नुपर्ने। 50 लाख बजेट हो। जम्मा कति किलोमिटर लगभग पर्छ यो साँगुरी पदमार्ग?
यो 575 85 पुर्याउनु पर्ने मिटर।
मिटर 585 मिटर, 585 मिटर सकिनु पर्ने। अहिलेसम्म काम कति सिद्धियो?
अहिले त काम त कति सक्यो भने लगभग 90 मिटर चाहिँ यो झन्डै 120 मिटर आइपुग्यो होला अहिले।
ए भनेपछि
मेजरमेन्ट लिनुभएको छ छैन?
त्यही त 120 मिटर।
मेजरमेन्ट लिनुभयो 120 मिटर।
अहिले 120 मिटरमा पुग्दैछौँ।
कतिजना कामदारहरू काम गरिरहनु भएको छ?
यहाँ काम गर्ने त 15, 16, 17 जना छ आज चाहिँ।
16-17 जना। यहाँ अहिले श्रमदाताहरू पनि हुनुहुन्छ कि सबै डेली वेजेस गर्नुहुन्छ?
डोलो वाइज मात्रै हो, श्रमदान छैन।
डेली वेजेस मात्रै हुनुहुन्छ। अनि त्यो श्रमदाताको चाहिँ कहिले लगाउने हो उहाँहरूलाई चाहिँ?
अब श्रमदानमा चाहिँ अब
12 लाखको श्रम गर्नुपर्नेछ भन्नुहुन्छ त्यो।
हजुर। अब यो चाहिँ के छ, अस्ति मेयर साहबले एकचोटि 200-300 जनाले ढुङ्गा बोकायो, त्यहाँबाट धेरै कभर भयो।
ए त्यहाँ पनि क्यालकुलेसन आयो।
आउँछ।
ल कति श्रमदाताहरूबाट कति लाखको काम भइसक्यो त?
श्रमदानबाट लगभग 1-1.5 लाख 2 लाख जस्तो भयो आयो।
हिसाब आयो।
अब
जस्तो भयो कि लेखेर राखेको छ त?
यो छ।
लेखेर राख्नु पर्यो नि, भोलि त हिसाब खोज्छ मान्छेले।
अनि यस्तो मान्छेले खोज्यो भने उनीहरू काम गरेको आओस् अनि पो खोज्दा मजा आउँछ त।
त्यो त ठिक छ। अब किनभने उता 12 लाख त
अनि भोलि यसो नि त, उहाँ त्यो श्रमदानहरूले आएर उनीहरूले खोज्यो भने सुन्नुहोस्
होइन, मैले भन्नु खोजेको क्वेसन अलिक बुझ्नु भएन। भोलि 62 लाख पुऱ्याउनु पर्ने भन्नुभएको छ, 50 लाख रुपियाँ आएको छ, 12 लाख चाहिँ श्रमदान गरेर चाहिँ पुर्याउनु पर्नेछ भन्नुभएको छ।
खोज्यो भने
हो,
मैले भन्नु खोजेको त्यसको पनि 12 लाखको पनि चाहिँ एटेन्डेन्स राख्नुभयो भने क्लियर कट हुन्छ भन्नु खोजेको मैले।
अब यसो काटिदिन्छ उता।
होइन, आफ्नो हिसाब चाहिँ फाल्टो हिसाब
होइन, मेरो हिसाब त अब त्यो जति राखेँ नि होइन, तर अब उनीहरूको त्यो लागतमा पुगेन भने 50,000मा काटिदिइहाल्छ अनि उनीहरूले।
त्यो थाहा छ कि मैले भन्नु खोजेको आफ्नै हिसाब चाहिँ हाम्रो जनश्रमदान चाहिँ यति भयो, यति भयो, कहाँबाट देखाउने त 12 लाखको श्रमदान भयो भनेर भन्ने कुरा चाहिँ नि फाल्टै आफ्नो हिसाब।
जस्तै राखेन भने भोलिको दिनमा कहाँबाट चाहिँ देखाउने, भोलिबाट फेरि गोजीबाट हाल्ने हो कि भन्ने।
12 यसो हुन्छ नि त, 12 लाखको श्रमदान गर्नुपर्ने, अब नआएपछि पैसा काटिन्छ।
ओहो,
पैसा काटेपछि त अनि त्यहीँबाट देखिगयो नि त अनि।
त्यो पनि हो।
त्यहीँबाट देख्यो डाइरेक्ट।
अब 12,000को के अरे 12 लाखको चाहिँ के अरे श्रमदान गरिएन भने यता के अरे 50,000बाट काटेर चाहिँ 38,000मा 38 लाखमा जति भ्याए त्यति गरेर हिँड्यो।
भनेपछि सजिलै छ हिसाब,
भनेपछि हिसाब लेखेर राख्नु परेन, डाइरेक्ट उतैबाट देखियो होइन,
सजिलो छ, पर्दैन। देखिन्छ,
डाइरेक्ट त्योबाट देखिने भयो।
सजिलो।
उताबाट देखिन्छ।
भनेपछि
र अब के छ त यहाँको अब होइन, अहिले त सबै अब जेला मजदुरबाटै काम भइरहेको छ भनेदेखि अब श्रम पनि यसो यहाँ गरे अलिकति काम पनि छिटो अगाडि बढ्थ्यो, के छ मामाज्यू अब?
अब यसो छ, हामीलाई यहाँ समस्या भनेको बालुवा र ढुङ्गा। अब हामीलाई चाहिँ बालुवा र ढुङ्गा चाहिँ तल आराधरानबाट 30-40 जना मान्छे चाहिँ दिनमा आइदियो भने अबको 15 दिनमा हामी यो माथि टावर पुग्छौँ।
ओहो, टावरमा है
काम पनि छिटो हुन्छ।
के छ त तपाईँहरूको अब योजना?
अब योजना के गर्नु, अब श्रमदान आइदिँदैनन्, सबै आफ्नो ठाउँमा छन्।
श्रम आह्वान गर्नुभएको चाहिँ छैन, आह्वान गर्नुभएको छैन होला नि त
आह्वान गर्नुहोस् न त।
आह्वान त रात दिन भइरहेछ, यो अब मिडियामा भनिरहेको छ, आह्वान गरिरहेको छ।
है?
ऊ त केले अब रोकेको छ तपाईँलाई थाहा छ? हो, यही हो पोलिटिक्स भनेको, यही हो।
केले रोकेको छ भनिदिनुहोस्।
तपाईँको उहाँ खानेपानी डढेको छ, अब उहाँ जानु परे परेन, मान्छे सबै खानेपानीमा कुदेको छ श्रमदान गर्ने।
हो भने चाहेर पनि आउनु पाएको छैन, मेन उता टाइम दिनुभएको छ
अनि यहाँ त अब पाएको छैन। अब त्यो गाडी यहाँ भन्न नगर मेयर साहबले दिएको छ, त्यो पनि ऊ हो नि त, श्रमदान नै हो नि त होइन, गाडी दिएको छ नि त श्रमदान।
श्रमदान हो
अहिले त्यो गाडी पनि कटअप भएको छ, गाडी बिग्रेर बसेको छ यहाँ। यिनीहरूलाई चाहिँ गोजीबाट के अरे भाडा दिनको 2000 जस्तो भाडा तिरिरहेको छ।
भाडा, त्यो भाडा चाहिँ
अनि अब त्यहाँदेखि त श्रमदान त त्यसैबाट कटअप भइहाल्छ। कति सजिलो छ।
भनेपछि हाम्रो यहाँ श्रमदाताहरू या श्रमिकहरूलाई बोक्ने भेहिकल पनि चाहिँ अहिले समस्या भइरहेछ।
समस्या भइरहेछ। अब उहाँहरूलाई खाजा खर्च मिलाइराखेको छु मैले।
हस्,
भनेपछि यो चाहिँ कसरी तपाईँले मेन्टेन गरिराख्नु भएको छ?
अब मेन्टेन त गयो माग्छन्, मामा तरकारी छैन लाखा, मामा हो चामल छैन लुखा।
ओहो, गोजीबाट आफ्नै? ओहो,
अनि त्यही भएर मैले भनिनँ, जहाँ आएको पैसा चाहिँ त्यहीँ गयो। मेरो त अब झन् कुरै नगरेर के हो के हो,
र एकदमै
गाह्रो छ।
गाह्रो छ नि, मेन्टेन गर्नु गाह्रो छ। ऊ त्यो एकजना भान्जा अस्ति यहाँ खुट्टा काट्यो, लिएर गयो, सिलाइ भयो, कसले उपचार गर्ने?
ओहो ओहो,
मामा यो यति बेला यो
दत्त लिम्बूले।
दत्त मामा।
खानेपानीको समस्या त्यो पाइप काटेर भइरहेछ नि, डढेलो लगाइदिएर, त्यो चाहिँ के भन्नुहुन्छ मामा चाहिँ?
त्यसले त साह्रो ठुलो विकास रोकेको छ।
हजुर,
ओहो है,
एउटा यी हाम्रो यहाँ काम रोकेको छ, मेयर साहब सबै उतै गएको छ, गाडी घोडा त्यहाँ सबै उता लागेको छ, उता गएको छ।
श्रमदाताज्यूहरू सबै उता।
अनि
ओहो यो
आफै विचार गर्नु त, अनि यहाँ श्रमदान त भएन। अब यहाँ चाहिँ के भनेको छु भने जति काम गर्छु होइन, त्यो कामको चाहिँ इन्जिनियरले मूल्याङ्कन गरोस्, पैसा दियोस्, जति सक्छ त्यति सक्ने हो।
हो
त्यो तपाईँको 40 लाखले जति भ्याउँछ नि होइन, जति भ्याउँछ नि 40 लाखले त्यति काम सकिन्छ। म ब्याक हुने
त्यसपछि ब्याक हुने हिसाब किताबमा खर्च हुनु पर्यो।
खर्च त हुनु पऱ्यो भोलि त,
फेरि भोलि फेरि चाहिँ 50 लाख दत्त कुमार लिम्बु आउँछ, फेरि गाह्रो पर्छ फेरि।
होइन आउँदैन त्यो हिसाब चाहिँ त्यो होइन।
त्यही र त भनेको।
अघि कति 75,000को त गिट्टी र के अरे ढुङ्गा बालुवाको चाहिँ पैसा तिरिसकेँ आज।
आज
अनि त्यसले गर्दाखेरि त अनि यहाँ त गइसक्यो, ऊ तल तल्लैमा 3,06,000को त ओ लेबर चार्ज मात्रै तिर्यो तल 96 मिटर गर्दा। आफै विचार गर्नुहोस् त।
अस्ति दिइसक्नुभयो। ओहो हो,
हस् मामा,
ल हजुर,
धन्यवाद मामाज्यूलाई जानकारीको लागि।
आजको लागि यति नै।
कति कति खर्च हुँदो रहेछ।
र मामाज्यू, त्यसै गरी जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ यो धौलागिरी क्षेत्रबाट?
म के भन्न चाहन्छु भने यहाँ अहिले ठाउँ ठाउँमा रेलिङ नलाई नहुने ठाउँ छ।
हो पक्कै एकदम, हो ओहो एकदम,
हिजो भान्जीलाई मैले देखाएँ भिड कस्तो छ, त्यहाँ एक दुईवटा पोल किनिदिएँ होइन, एक दुई सौ दुई चार हजार यसो त्यो यो यिनीहरू टाढो छ, यसो गाडी भाडा पुर्याइदिएँ।
अह अह हो, खाजा खर्च,
अब यसो कोकहरू छ यसो दुई चारवटा किनिदिएँ। र त्यो नभए पनि बिचरा यहाँबाट दिनमा 10 खेप 10 खेप बालुवा बोकेर बल्ल यहाँ काम गर्छ।
ओहो है,
सबैले 10 खेप बालुवा बोकेर यहाँ काम गर्छ। अनि आधा दिन काम गरेकोले त्यो बालुवा सकिन्छ, फेरि कुदार लिएर आउनु पऱ्यो होइन र। र त्यसले गर्दाखेरि एउटा भाले किनिदिए पनि बाबा कति खुसी हुन्थे, यिनीहरूले खान पाएँ म खुसी छु, खुसी छु।
ओहो आज
ऊ एउटाले बिरामी हुन्छ, म कुद्नुपर्छ, पैसा तिर्नुपर्छ। ऊ अस्ति एउटा बिरामी भयो, 1200-1300 1400-1500 रुपियाँ टिटनेसको सुई एक, अनि स्टिच गरेको क्लिनिङ गर्दाखेरि आफै विचार गर्नुहोस् त, भिटामिन दिँदाखेरि 1000-1200ले पुग्छ।
पुग्दैन नि अहिलेको पैसा
अनि यस्तो सुहाउनु परेको छ होइन। अहिले एकछिन लु मेरो त यस्तो पऱ्यो, पैसा भन्छ दिनु पऱ्यो, अब भोलि कहिले हो कहिले हो नापेर अनुगमन गरेर त्यो, अनि त्यहाँदेखि यति गरेँ ठिक भयो भनेपछि मात्रै त्यो आउने हो।
धन्यवाद।
हो
त्यो पनि पुग्ने हो कि होइन हेर्दै जाउँ, पुग्यो भने पुग्यो, जति पुग्छ मेयर साहबले नै भन्नुभएको छ जति पुग्छ त्यति गर्नु, त्यहाँभन्दा बढ्ता नगर्नु भन्नुभएको छ।
भनेपछि जे
ठिकै छ, हो ठिकै हो।
हो नि,
सही कुरो एकदमै।
अनि त्यही हो, जति पुग्छ त्यति गर्ने हो।
र पनि सहयोगी मनहरू कोही हुनुहुन्छ भनेदेखि चाहिँ सहयोग गर्नु सक्नुहुनेछ होइन?
सक्नेछ। अब यहाँ तलतिर पुल हाल्नलाई एकजना निस्किनु भएको छ, के भन्नुभएको छ, पारी छट्टै मान्छे पानी पऱ्यो भने लुक्ने ठाउँ होस् एक ठाउँ होइन, पारी चाहिँ मजाले मिलाएर चाहिँ त्यो चाहिँ सस्पेन्सन ब्रिज भनेर मैले नाम गरेको छु।
पक्कै पनि।
त्यसलाई चाहिँ मैले चाहिँ एउटा ओल्डेस्ट के अरे पुरानो किसिमको गारोको एउटा छलक निकालेर त्यो जुन त्यो हामीले तल फुल राख्दैछौँ नि, त्यो गमलाहरू बनाएको छ नि त्यो, हो त्यस्तै खालको पिलरहरू चाहिँ खडा गरेर त्यसमा चाहिँ टाँगेर चाहिँ सस्पेन्सन ब्रिज भनेको चाहिँ यसरी लच्केर हिँड्ने, अनि त्यस्तो बनाउने हामीले चाहिँ विचार गरेका छौँ।
ओहो पक्कै।
तर धेरै लामो छैन, छोटो छ, अलिक थोरै पैसाले पनि कभर गर्छ भनेर
जस भनेपछि त्यो पुल निर्माणको लागि सहयोगीदाता आइसक्नुभयो होइन?
उहाँले भनिसकेको छ। त्यो
नाम यहाँ आउट गर्न मिल्छ?
अहिले नगरौँ, उहाँलाई पनि त्यस्तो सस्पेन्डमा राख्नुपर्छ, कुरा खोल्नु भएन
अह पक्कै पनि। हो
हजुर हजुर हजुर,
होइन र।
चटक्कै बनिसकेपछि होइन?
उहाँले भनेपछि भोलि तपाईँले चिनेको मान्छे हुन्छ, तपाईँ नै उहाँलाई उद्घाटनमा बोलाएर त्यसलाई चाहिँ फिनिसिङ गर्नुपर्छ। यो चाहिँ राम्रो कुरा हुनसक्छ, उहाँकै एउटा तस्बिर राखिदियो भने बेस्ट
पक्कै पनि। यसो
झन् बेटर हुन्छ, बेटर एन्ड बेस्ट।
हुन्छ, बेटर हुन्छ। तर त्यो जुन बनाउँछौँ नि, त्यो बनाउँदा चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि चाहिँ पुर्खौँले पछिसम्म रहोस् क्या, पछिसम्म रहोस्, लास्टिङ होस्, त्यही हिसाबले काम गर्नुपर्छ।
हजुर, लास्टिङ होस्।
अनि के अरे यो तपाईँको ठुल्ठुलो प्रोजेक्टमा हालेको सिमेन्टी राख्नुपर्छ, 53 ग्रेडको, त्योभन्दा मुनिको चाहिँ हुँदैन।
भनेपछि जे मजबुत यहाँ पुल बन्दैछ होइन? अब
हेप्पी पुल बनाउनुपर्छ। त्यसलाई चाहिँ ओल्ड टाइपको जुन युकेको कुना कुना पहिले पहिले बनाएको संरचनाको जस्तो पुलहरू, पहिले ओल्ड टाइपको जुन चाहिँ पहिले आज विश्वयुद्ध हुँदाखेरि त्यो उनीहरूले बनाएर लडाइँमा हिँडेको जस्तोहरूको त्यसको एउटा संरचना गरेर चाहिँ ठक्क बनाउने मेरो चाहिँ छ। तर उहाँलाई पनि गोपेर आएको छु, उहाँले इस्टिमेट मात्रै माग्नु भएको छ, नापिदिनुहोस् म नापेर इस्टिमेट गरेर दिन्छु भनेर।
गजबको भन्दैछ। सो मामा धन्यवाद हजुरलाई।
ल ल ल,
र दर्शकबिन हामी अहिले चाहिँ धौलागिरी यो पथ मार्गमै छौँ र अहिले चाहिँ हाम्रो दत्त मामाज्यूले सबै जानकारी दिइसक्नु भएको छ, कहाँ कहाँ के के बन्दैछ र कोबाट साथ आउँदैछ र कसरी निर्माण हुँदैछ भन्ने विषयमा सबै जानकारी दिनुभएको छ।
ठिकै छ नि होइन?
सो दत्त मामाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र अहिलेसम्म उमा अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
तर घोचेर दिनु नि त।
हस्त नमस्कार।
5 मिनटमा गर्छु।
जङ्गलको बाटो जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि पथ मार्गको बाटो निर्माण हुँदै गरेको ठाउँमा जाँदैछौँ र आजको दिनमा चाहिँ के के काम हुँदैछ भन्ने विषयमै हामी रिपोर्टिङको लागि जाँदैछौँ। र को को जाँदैछौँ भन्दा त हेर्नुहोस् त को को आउँदैछ पछाडि। ओहो, हाम्रो एकदमै जल्दो बल्दो अहिलेको हाम्रो रामप्रसाद राईजी हुनुहुन्छ र त्यसै गरी।